दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार 11 बजे पार्टी कार्यालय धुम्बाराहीमा स्थायी कमिटी बैठक राखेको थियो। तर त्योभन्दा अघि राष्ट्रपति बिद्यादेवी भण्डारीले स्थायी कमिटी सदस्य र सरकारका मन्त्रीहरूलाई शीतल निवासमा बोलाएर के भइरहेको छ भन्ने बुझिन्। स्थायी कमिटी बैठक चलिरहँदा राष्ट्रपति अनावश्यक रूपमा सक्रिय भएको भन्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट बनेका छन् र उनले आफू निकट केही स्थायी कमिटी सदस्यसँग असन्तुष्टि व्यक्त गरेको स्रोतले जानकारी दियो। 6 दिनसम्म लगातार चलेको स्थायी कमिटी बैठकमा शनिबार महासचिव र अध्यक्षले बोल्ने कार्यसूची थियो। महासचिवले आफ्ना कुरासहित विधान संशोधनबारे बोल्ने र अध्यक्षले राजनीतिक प्रतिवेदनबारे सदस्यले उठाएका प्रश्नको जवाबसहित निष्कर्ष दिने कार्यसूची थियो। तर बिहानै राष्ट्रपति भण्डारीले पार्टी महासचिव विष्णु पौडेल, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, अर्थमन्त्री युवराज खतिवडा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, ऊर्जा मन्त्री बस्रमान पुन, वन मन्त्री शक्तिबहादुर बस्नेत, स्थायी कमिटी सदस्य तथा 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, स्थायी कमिटी सदस्य धनराज शर्मा र देवेन्द्र पौडेललाई शीतल निवासमा बोलाएर ब्रिफिङ लिइन्। सोको पुष्टि भने देवेन्द्र पौडेलले गरे। हामीलाई राष्ट्रपति निवास बोलावट भएको थियो। अर्थ, परराष्ट्र, वन मन्त्री सहित प्रधानमन्त्रीका मुख्य सल्लाहकार र केही स्थायी कमिटी सदस्य शीतल निवास गयौँ। राष्ट्रपतिज्यूसँग अनौपचारिक कुराकानी भयो। सरकारको नीति कार्यक्रम, समाजवादको आधार निर्माणबारे कुराकानी भयो। स्थायी कमिटी बैठक चलिरहँदा राष्ट्रपतिले चासो देखाएको भन्दै प्रचण्ड रुष्ट बनेको एक स्थायी कमिटी सदस्यले जानकारी दिए।